नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले हजुरहरू समक्ष खसीको खुट्टा पकाएको छु, खसीको खुट्टा बनाएको छु भने खसीको खुट्टामा चाहिँ सुप बनाएको छु। अनि यो खसीको कर्जी मर्जी भुटन, अनि यहाँ चाहिँ सुँगुरको बोसो हो, यो बढी पाकेर फ्लात्तै भएको छ गाइस हैन। अनि साथमा यो खाना छँदैछ, मैले खान सुरु गरेँ है त गाइस। यहाँ मिठो भएको छ जस्तो लाग्छ मलाई चाहिँ, तेल चाहिँ लास्टै निक्लेको छ है। अनि जुसको लागि मैले यहाँ सनक्रिस लिएको छु, सोडा। फर्स्टमा सुँगुरको बोसो टोक्नु पर्यो, लास्टै बढी पाकेर फ्यात्त भएको छ। कर्जी मर्जी खसीको। सुँगुरको बोसो लास्टै धेरै पाकेको छ क्या, फ्यात्त भएको छ, आलुभन्दा पनि बढी फ्यात्त भएको छ।
मासु के साह्रो फ्यात्त बनाएर आम्मामा। केही नगरिकन मासु छुट्टिन्छ नि, बोसोदेखि मासु छुट्टिन्छ। बढी फ्यात्त बनाएको छ। कर्जी मर्जीमा मलाई रक्ती हालेको त्यति मन पर्दैन। भुँडी टोक्नु धेरै मजा लाग्छ। खसीको खुट्टा लास्टै मिठो भएको छ। सुँगुरको मासु चाहिँ पुरै फ्यात्त भएको छ भुँडी। कर्जी मर्जीमा चाहिँ रक्ती बढी हालेछ, रक्ती मात्रै भेट्छु त म त।
सब्जी पिरो बनाएको छ, ओठ पोलो पुरै। सुँगुरको मासुको हालत लास्टै नमिठो क्या सुँगुरको मासु। यो कर्जी मर्जी पनि ब्लडै मात्रै छ, मासुै छैन। ब्लडै मात्रै। Last one. बोसो खाइसक्नु छैन सुँगुरको, बढी फ्यात्त भएर। खसीको खुट्टा त लास्टै मिठो भयो त, नम्बर वान। खसीको कर्जी मर्जी त्यस्तो भनेको जस्तो मिठो भएन, किनकि कर्जी रक्ती बढी भयो। सुँगुरको मासु चाहिँ झन् झन् पटक्कै मिठो भएन, फ्यात्तै बनाएको छ। ल त गाइस, यहाँहरूलाई भिडियो कस्तो लाग्छ, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोड्नु चाहिँ नभुल्नु होला भन्दै आजको मेरो मुकबाङ भिडियो चाहिँ यहाँ अन्त गर्न चाहन्छु। हस् त, यहाँको दिन शुभ रहोस्। Bye bye.